म यतिखेर पार्टी मुख्यालय, एमाले पार्टी मुख्यालय च्यासलमा छु। च्यासलमा बिहानैदेखि नै नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। शनिबार बिहान 6 बजेर करिब 20 मिनटमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि नेता कार्यकर्ताहरूको उपस्थिति बाक्लिएको हो। यतिखेर एमाले सचिवालय बैठक बोलाएको छ र सचिवालय बैठक जारी छ। सचिवालय बैठकले के निर्णय गर्छ भन्ने पनि एक प्रकारको कौतूहलता छ भने प्रारम्भिक रूपमा नेताहरूले यसको कडा प्रतिवाद गर्ने अर्थात् भनौँ राजनीतिक, कानुनी सदनबाट र सडकबाट चारैतिरबाट यसको प्रतिवाद गर्ने बताएका छन्। त्यसो त एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री ओली मात्रै नभएर कङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पनि आजै पक्राउ पर्नु भएको छ। यसरी हेर्दा राज्यले भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा जुन कार्की आयोगले निकालेको प्रतिवेदन थियो, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लिएर हिजो मात्रै लिएर जाने निर्णय गरेको थियो पहिलो क्याबिनेटबाट भने आजदेखि नै त्यो कार्यान्वयनको दिशामा अगाडि बढाइसकेको स्थिति छ। अब राजनीतिक रूपमा यसलाई कतिपयले प्रतिशोधको राजनीति पनि भनेका छन् भने कतिले भदौ 23 गतेको हकमा यो हुनुपर्ने थियो भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। त्यसो त कानुन व्यवसायीहरू र राजनीतिक र कानुनका जानकारहरूले यसलाई मिश्रित प्रतिक्रिया नै दिएका छन्। जसरी हठातमा राज्यले सरकारले पक्राउ पुर्जी जारी, अत्यावश्यक पक्राउ पुर्जी जारी गरेर केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्यो, यसलाई केही समय पर्खेर विधि सम्मत जान सकिन्थ्यो भनेर पनि कतिले भनेका छन् भने कतिले यसलाई 23 गतेका घटनाका क्रममा राज्यले ठिकै गरेको भन्ने पनि तरिकाको आफ्नो प्रतिक्रिया दिइरहेका छन्। यसरी हेर्दा अब यो विषयले एक प्रकारको निकास दिने जस्तो देखिन्छ। तर जसरी प्रतिवेदन आयो, प्रतिवेदन भने मात्रै 23 गतेका हकमा अलिक बढी नै केन्द्रित भएर आएको छ। जुन प्रतिवेदनमा जुन 24 गते राज्यमा विध्वंस भयो, तोडफोड भयो, लुटपाट भयो, आगजानी भयो, सरकारी संरचनाहरू ध्वस्त पारिए, त्यो विषयमा भने थप अनुसन्धान गरेर कानुनी कारबाही अगाडि बढाऊ भनेर जुन भनेको स्थिति छ। अब यसरी हेर्दा राजनीतिक रूपमा भदौ 23 र 24 गतेको घटना के भएको थियो भन्ने कुराको अब छिनोफानो अदालतको हातमा पुग्नेछ र अदालतले यसलाई अगाडि के भएको थियो र यसमा गल्ती कसको थियो भन्ने कुराको निर्क्योल गर्ने यस्तो अवस्था देखिन्छ। यतिखेर कङ्ग्रेसले पनि बैठक आह्वान गरेर यो घटनालाई कसरी हेर्ने भन्ने कुराको निर्णय गर्ने भनेर कङ्ग्रेसले बैठक आह्वान गरेको छ। कङ्ग्रेसले बैठकले यसलाई निर्णय गर्ने बताएको छ भने एमाले बैठकपछि थप यो विषयमा कसरी अघि बढ्ने भन्ने कुराको निष्कर्ष निकाल्ने हामीले बुझेका छौँ।